बच्चा उता लाग्छ, धुलो लाग्छ, धुलो लाग्छ।
यो विकृति भनौँ कि दादागिरी भनौँ कि सिस्टम भनौँ कि के चाहिँ भन्दा हुन्छ यसलाई?
81 दादागिरीको भरमा, दादागिरी शैलीमा राज्यका नीति नियमको परिधिलाई खुट्टा टेकेर माथि होइन, नीति नियमका कानुनी परिधिमा टेकेर उनीहरूले हामीलाई सल्लाह सुझाव दिएर ल्याएको नीतिलाई हामी परिपालन गर्न तयार छौँ।
नीति र नियममा रहेर कार्य गर्नाले आम सर्वसाधारणहरूलाई दीर्घकालीन रूपमा सुविधा र फाइदा पुग्ने भएकोले गर्दाखेरि यसमा सबैले समर्थन गर्नु आवश्यक छ।
राज्यले दिएको मापदण्डभित्रमा चाहिँ जहाँ काम गरिरह त्यहीँ काम बसेर काम गरेर पाउनुपर्छ भन्ने हाम्रो चाहिँ मजदुरहरूको चाहिँ।
उहाँलाई 77 जिल्लाका जनता युवाहरूले मन दिएका थिए र उहाँ चाहिँ महानगरपालिकामा निर्वाचित हुनुभयो।
अब यो काममा मन दिँदैनन् जनताले,
कसरी दिन्छन् त?
सिस्टममा जानु पर्यो क्या। जस्तै अब हामीले पनि गल्ती त गरेका छौँ, नगरेका होइनौँ, तर हामीलाई पनि सुधार्ने मौका पाउनु पर्यो, सुध्रिने मौका पाउनु पर्यो।
आम उपभोक्ताले पाएको सुविधालाई लात हान्ने अनि नजरबन्द गर्ने खालका काम चाहिँ राम्रो हो।
काठमाडौँको यातायात व्यवस्थापनको लागि मेयर बालेन शाहले जुन किसिमको पहल कदमी गर्दैछन् यसका लागि सबैले समर्थन गर्नुपर्छ भन्ने धारणा सबैमा देखिन्छ। तर यहाँ केही यातायात र टिकट व्यवसायीहरू भने असन्तुष्ट देखिन्छन्। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शक महानुभावहरू, केही समय अगाडि मात्रै काठमाडौँ महानगरपालिकाले काठमाडौँको यातायातको व्यवस्थापनको लागि एक सूचना जारी गरेको थियो, जस अनुसार काठमाडौँ महानगरबाट उपत्यका बाहिर जाने लामो, मध्यम र छोटो दूरीका सवारी साधनहरू काठमाडौँको गोगोबुबाट मात्रै छुट्नुपर्ने र अनाधिकृत रूपमा पार्किङ गर्ने, टिकट बुकिङ गर्ने काउन्टरहरू यथावत राख्ने र जथाभावी रूपमा यात्रु चढाउने र ओह्राल्ने कार्यलाई नियन्त्रण गर्नको लागि र यी कार्यहरूलाई हटाउनको लागि महानगरपालिकाले सूचना जारी गरेको थियो। यसैको आधारमा महानगरपालिकाले यो कामलाई निरन्तरता दिएको छ र आज असार 1 गतेबाट यो कामको थालनी गरेको छ। आदरणीय दर्शक महानुभावहरू, हामी विदेशको ठाउँको सिस्टमको बारेमा चर्चा गर्छौँ, विदेशमा यस्तो छ उस्तो छ भनेर चर्चा गर्छौँ। हो, हामी पनि सिस्टम र नियमलाई पालना गरौँ। आज हामीले पालना गरेको सिस्टम र नियमले नै हामी हाम्रो सहरलाई व्यवस्थित बनाउन सक्छौँ। केही समयमा नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एकपछि अर्को नीति र नियममा आधारित रहेर कार्यहरू गर्दै आएको सर्वविदितै छ। हो, नीति र नियममा रहेर कार्य गर्नाले आम सर्वसाधारणहरूलाई दीर्घकालीन रूपमा सुविधा र फाइदा पुग्ने भएकोले गर्दाखेरि यसमा सबैले समर्थन गर्नु आवश्यक छ। काठमाडौँको यातायात व्यवस्थापनको लागि मेयर बालेन शाहले जुन किसिमको पहल कदमी गर्दैछन् यसका लागि सबैले समर्थन गर्नुपर्छ भन्ने धारणा सबैमा देखिन्छ। तर यहाँ केही यातायात र टिकट व्यवसायीहरू भने असन्तुष्ट देखिन्छन्। हो, यातायात र टिकट व्यवसायीहरू असन्तुष्टि हुनुको कारण यदि नीति नियम अनुसार छ र सर्वसाधारणहरूको हक हित अनुरूप छ भने यातायात र टिकट व्यवसायीहरू र नगरपालिका बीच छलफल गरी सर्वसाधारणहरूलाई सुविधा हुने गरी निष्कर्ष निकालियोस्।
यो विकृति भनौँ कि दादागिरी भनौँ कि सिस्टम भनौँ कि के चाहिँ भन्दा हुन्छ यसलाई? आज दसौँ के अरे यो इतिहासै रहेको यो गौशाला काउन्टरहरू भएका यी बाहिर बसेका यी व्यवसायी मजदुरहरूलाई यो बिचल्ने गरेर यो चाहिँ एउटा भनौँ न नेता या बस पार्कको लोसे प्लस महानगर प्लस के भन्छ महासङ्घले चाहिँ जहिले पनि तडपाउने, हप्काउने, आउने खालका यस्ता वृत्तिहरू धेरै गर्छन्। यसको लागि हामीले अहिले विधिगत सिस्टमगत हामी गइरहेछौँ। अब अहिले हामी केही गर्दैनौँ, बोल्दैनौँ, किनभने उहाँले गरेको कामहरूलाई हामी अब मान्य गरेछौँ। अब केही 11 देखि 12 बजीभित्रमा हाम्रो सर्वोच्चबाट केही आउँदैछ, त्यस पछाडि हामीले गर्नु, त्यस पछाडि पनि उहाँहरूले हामीसँग आक्रमण गर्नुहुन्छ, हामीसँग समन्वय गर्नु हो। त्यस पछाडिको परिणाम, त्यसको पछिको कुराहरू हामीले गर्ने भने हाम्रो एउटा समिति छ, मजदुरहरूको एक छ, व्यवसायको, त्यस पछाडिको कुराहरू हामी अगाडि बढ्नेछौँ।
जस्तो अब यसरी गाडीहरू रोक्दा ठाउँ ठाउँमा त जाम हुने त्यस्तो हुन्छ, त्यो समस्याबाट त मुक्ति हुन्छ।
यो जामको कुरा आजको होइन, जाम भन्ने एउटा नाटक मात्रै हो। अहिले पनि जाम छ त, खोइ गाडी छैन नि त। त्यो हाम्रो टाइम गाडी जाने भनेको 3 बजे 2 बजे पछाडि जाने गाडीहरू मात्रै हुन्। त्यसले हामीले कुनै खालको असर गरेको छैन, अहिलेसम्म परेको पनि छैन। यत्रो वर्षसम्म भएन, अहिले हुन्छ। यो त व्यवस्थापन नभएको, व्यवस्थापन गर्नु पर्यो। आम उपभोक्ताले पाएको सुविधालाई लात हान्ने अनि नजरबन्द गर्ने खालका काम चाहिँ राम्रो हो? के को लागि गरे जनताले, कसको लागि गरे त? होइन, आफ्नो सुविधा। यहाँबाट तपाईँलाई बस पार्क गयो भने ट्याक्सीमा ट्याक्सीले डबल पैसा लिन्छ, बस पार्कभित्र पछि फेरि त्यहाँ गएर तपाईँलाई कुलीले डबल पैसा लिन्छ, अनि यहाँबाट कुनै गाडी चढेर पकेटमारी हुन्छ। मान्छे जति पनि यात्रुहरू एकदम पीडित छन्। अनि दोस्रो कुरो, बस पार्क छिर्नुहुन्छ तपाईँ, त्यहाँ गएर टिकट काट्न जानुहोस्, दादागिरी चल्छ, ए यति पैसाले लिएन भने कुटपिट गर्ने इत्यादि कुराहरू। त्यहाँ आजभन्दा दशौँ वर्ष अगाडिदेखिको गतिविधि एकदम त्यस्तै छ, चलिआइरहेछ। त्यस कारणले गर्दाखेरि हामी बस पार्कमा जानु भनेको एउटा कुरो हामीलाई चाहिँ के छ भने कुनै खालको अब छैन, राम्रो छैन। त्यहाँ यो यत्र व्यवसायहरू त्यहाँ टिक्ने पनि छैनन्, टिक्ने अवस्था पनि छैन। कुनै एउटा दसैँको बेलामा गाडी चारवटा गाडी बढ्यो भने त अस्तव्यस्त भएर तपाईँलाई 2 बजे निकालेर 4 बजे 5 बजे पनि हिँडिरहेछन्।
कार्यरत रहेका मजदुरहरूलाई अस्तव्यस्त बनाएर बेरोजगारी बनाउने अवस्था त काहीँ राज्यले सोचेको होइन। यी चिजलाई ध्यानमा राख्नु पर्यो। जहाँ कार्यरत कर्मचारी छन् तिनीहरूले के व्यवस्था गरे त त्यो व्यवस्था सम्बन्धीका नीति ल्याउनु पर्यो। कि तिनीहरूले तिमीहरू हटे हट गरे गर नगरे नगर भनेर तिनीहरूलाई बेरोजगारी बनाउने? आज एउटा मजदुरले कम्तीमा 10 जना परिवार पालेको होला, ती बच्चाहरूले ती परिवारले के खाने के लाउने एउटा परिस्थिति ल्याउनु पर्यो, नीति ल्याउनु पर्यो कि रोजगारीको सिर्जना गर्नु पर्यो राज्यले र स्थानीय निकायले। यदि रोजगारी र रोजगारीको सिर्जना गर्न सक्दैन भने राज्यले नीति बनाउनु पर्यो। तिमीहरूले आफ्नो व्यवसाय गर्न पाउँछौ, यो नीति अनुसारको व्यवसाय गर्न पाउने अधिकार तिमीहरूसँग छ भनेर दिनु पर्यो। ती अवधारणा नल्याइकन एक्कासी दादागिरीको भरमा दादागिरी शैलीमा राज्यका नीति नियमको परिधिलाई खुट्टा टेकेर माथि होइन, नीति नियमका कानुनी परिधिमा टेकेर उनीहरूले हामीलाई सल्लाह सुझाव दिएर ल्याएको नीतिलाई हामी परिपालन गर्न तयार छौँ। हामी आफ्नो व्यवस्था हामी गर्छौँ। व्यवस्था गर्नका नीतिहरू के के हुन्, उहाँहरूले हिजो बसेका बैठकका कोठी बैठकले मात्रै होइन, उहाँहरूले गरेका निर्णय पनि हामीलाई आउनु पर्यो, दिनु पर्यो। सबै व्यवसायहरू महासङ्घमा दर्ता छैनन्, हामी आफ्नो कम्पनी अनुसारले सञ्चालन गरेका कम्पनीहरू छन्। ती कम्पनीहरूलाई पनि उहाँहरूले राखेर हामीले गरेका नीति नियमहरू यसरी हुन्। व्यवस्थापन भनेका के हुन् त हामीलाई पनि भन्नु पर्यो नि।
हजुरहरूले महानगरमा दर्ता गर्नुभएको छ?
छ हामीसँग महानगरसँग छ, वडामा छ, कर कार्यालयमा छ, सबै चिजका करहरूको डकुमेन्ट हामी तयार गरेर आएका मान्छे छौँ।
जुन छ अब आज असार 1 गतेबाट जुन यो अभियान चलेको छ, कस्तो भइरहेछ आज?
यो चाहिँ कस्तो भएको छ भने उहाँहरूलाई व्यवस्थित गर्ने र अहिले कुनै पनि बोर्ड कोहरू राखेर एडभर्टाइज गरेर राख्न नपाउने भन्ने निर्णय भएको छ। त्यो समितिबाट निर्णय हिजो मिटिङ बसेर भएको छ र त्यही अनुसारले हामीले अहिले कुनै पनि उसबाट बोर्डहरू हटाएको सबै भइरहेको छ।
यो हजुरहरूले हटाउने क्रममा व्यवसायबाट कस्तो सहयोग भइरहेको छ र हजुरले
उहाँबाट राम्रो सहयोग भएको छ। उहाँहरूले चाहिँ आफैले झिक्नु पनि भएको छ, कोहीलाई थाहा नपाएर नझिक्नु भएको, तर थाहा पाउने उहाँहरू सबैले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ।
अब जस्तै अब यसलाई चाहिँ के गर्छ, अब बालु सबै काउन्टर बालजु बस पार्कभित्रै राख्ने हो अथवा चाहिँ बाहिर राख्ने हो, के गर्छ?
यो चाहिँ उहाँहरूको केही एउटा समिति बनेको छ अरे, त्यसमा अब व्यवस्थित गरेर राख्ने भन्ने कुरो भएको छ रे भन्ने कुरो मलाई सुन्नमा आएको छ, तर के भन्ने कुरो मलाई किन थाहा छैन। अहिले चाहिँ मेन कुरो हामीले ब्यानरहरू बोर्डहरू चाहिँ राख्न नपाउने भन्ने।
आज यो कुन कुन ठाउँमा चाहिँ तपाईँहरूले अब कार्य गर्नुहुन्छ?
आज म चाहिँ यो पूर्व क्षेत्र भएर कोटेश्वर, त्यसपछि गएर तिलगङ्गा अनि हाम्रो गौशाला र चाबेल भयो, अनि अर्को सबै सेक्टरमा हाम्रो सबै काठमाडौँ भ्यालीमा सबैमा छ।
यो सरासर चाहिँ यो काम भनेको चाहिँ हामीले अब यो 17-18 वर्षदेखि लिएर चाहिँ यहाँ चाबेलमा बस्दै गरेर चाहिँ आएर चाहिँ व्यवसाय गरेको हामीले आफ्नो आफ्नो चाहिँ मजदुरी गरेको छौँ हामीले।
हजुर।
यो मजदुरीको हिसाब किताबमा चाहिँ हामीले मजदुरी गरेर पाउनुपर्छ है भन्ने हो हाम्रो मान्यता। अब यो संरचनागत हिसाब किताबमा चाहिँ अब चाहिँ राज्यको महानगरपालिकाको निर्णय मजदुरको हकहितको लागि चाहिँ पूर्ण रूपमा गलतै हो। यो छलफल चाहिँ पूर्ण सरकारवालासँग भन्ने चाहिँ एकदमै कम, तल्लो ग्रास लेभलमा चाहिँ छलफलै भएन, माथिल्लो लेभलमा चाहिँ मजदुर साथीहरूसँग चाहिँ छलफल चाहिँ भएको अवस्था देखिएको छ अलिअलि।
हजुर। हजुर।
अब यसले चाहिँ अब मजदुरकै हकहितमा चाहिँ निर्णय आउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। मजदुरहरू व्यवस्थित भएर बस्ने कुरामा हामीलाई पनि त्यो ऊ छैन, मापदण्ड दियोस् राज्यले, राज्यले दिएको मापदण्डभित्रमा चाहिँ जहाँ काम गरिरहेको त्यहीँ काम बसेर काम गरेर पाउनुपर्छ भन्ने हाम्रो चाहिँ मजदुरहरूको चाहिँ सरासर चाहिँ मजदुरको व्यवस्थापन नहुँदाखेरि चाहिँ बिसौँ हजार सङ्ख्यामा चाहिँ मान्छेको चाहिँ बेरोजगारी चाहिँ र चाहिँ भोकमरी चाहिँ स्थिति हुने अवस्था हो।
हजुर।
एक त चाहिँ राज्य के छ चाहिँ बेरोजगारी उत्पादन गर्ने चाहिँ नि स्थिति हो चाहिँ गराउने हो भने यो निर्णय चाहिँ मजदुरलाई चाहिँ लत्याएर चाहिँ मजदुरहरूलाई चाहिँ पाहा लाएर चाहिँ तपाईँलाई चाहिँ गरेको हो चाहिँ देखिन्छ होइन। अब यो हुँदाखेरि पेटमा लात चाहिँ हान्दै गर्दाखेरि अब चाहिँ अहिले चाहिँ विदेश जाने चाहिँ युवा चाहिँ सयौँ चाहिँ रोक्ने भनेर चाहिँ राज्य नि भन्छ। तपाईँलाई चाहिँ अब त्यसको हक हिसाबमा अहिले चाहिँ यो निर्णय चाहिँ लागू हुँदै गर्दा चाहिँ यहाँबाट चाहिँ बसेको ठाउँबाट चाहिँ काम चाहिँ विस्थापित गर्दै गर्दाखेरि झन् बढ्ने भयो, झन् चाहिँ के हुन्छ तपाईँलाई क्रोध बढ्छ, चाहिँ चोरी बढ्छ, डकैती बढ्छ, चाहिँ तपाईँलाई त्यो हरेक कुरामा चाहिँ सरकारलाई नै चुनौती थपिने हो, राज्यलाई नै चुनौती थपिने हो। त्यही हो मेरो मान्यता।
काउन्टर भनेको के हो? काउन्टरमा शौचालय हुनुपर्छ होला, खानेपानी हुनुपर्छ होला, त्यसका मापदण्डहरू होलान्, यात्रु प्रतीक्षालयहरू आवश्यकता पर्ला।
त्यो मापदण्डभित्र रहेर काउन्टरहरू रिङ रोड आसपास, चक्रपथ आसपास काउन्टरहरू रहन्छन्, यो कुरा ढुक्क हुनुहोस्।
तपाईँहरूको अब प्रक्रिया त्यसरी अगाडि बढ्छ। महानगरपालिकाले स्वीकार्छ त्यो कुराहरू?
स्वीकार्नै पर्ने हुन्छ, नस्वीकार यो त आम पब्लिक।
अस्वीकार गरेको खण्डमा तपाईँहरूले भनेका कुराहरू तपाईँहरूले निर्णय गरेर जुन कार्यदल तपाईँहरूको चाहिँ समितिले बनाएको निर्णयहरूको जुन गरेको छ बुँदाहरू होला नि, त्यसमा रहेको कुराहरू तपाईँहरूले भने अनुरूपको महानगरपालिकाले गर्छ भन्ने के छ, अथवा महानगरपालिकाले त्यो अनुरूपको कार्य स्वीकार गरेन भने के गर्नुहुन्छ तपाईँहरू?
यस्तो एउटा कुरो के हो भन्नुहुन्छ भने वार्तामा जानु नै दुई पक्षको सहमति हुनु हो। हामीले पहिलो कुरा त्यो पोजिटिभ रूपमा हेर्नुपर्छ। हेर्नु, काठमाडौँ महानगरपालिकाका मेयर श्री बालेन शाहलाई काठमाडौँ महानगरपालिकाले मत दियो, तर उहाँलाई 77 जिल्लाका जनता युवाहरूले मन दिएका थिए र उहाँ चाहिँ महानगरपालिकामा निर्वाचित हुनुभयो हो।
अब यो काममा मन दिँदैनन् जनताले।
कसरी दिन्छन् त? कसरी दिन्छन्?
महानगरपालिकाले त आज असार 1 गतेबाट चाहिँ यसरी चाहिँ टिकट काउन्टर हटाइएन अथवा चाहिँ यसमा ढिला सुस्ती गर्यो मानेन भनेदेखि कानुन बमोजिम सजाय गर्ने भनेर सूचना जारी गरेको छ। तपाईँहरू त्यसलाई मान्नुहुन्न?
एकछिनका लागि तपाईँ मिन भवन बस्नुहुन्छ, यस तपाईँ टिकट काट्न कहाँ जानु पर्यो?
अब
नयाँ बस पार्क।
नयाँ बस
तपाईँलाई झन्झट भयो कि भएन? तपाईँ पहिलो एउटा झन्झटमा फसिसक्नुभयो, तपाईँले नजिकै पाउनुहुन्थ्यो, पर जानु पर्यो। दोस्रो कुरा फेरि गाडी चढ्न तपाईँ कहाँ जानु पर्यो? नयाँ बस पार्कै जानु पर्यो। फेरि तपाईँ गाउँमा जाँदाखेरि त केही लिएर आउनुहुन्छ, बालबच्चा हुन्छन्, फेरि तपाईँ कहाँ पुगेर ओर्लिनुपर्छ? नयाँ बस पार्कै गएर ओर्लिनुपर्छ। त्यो झन्झटिलो छ। काठमाडौँ महानगरपालिका मेयर साहबले एउटा कार्यदल बनाइसक्नु भएको छ।
कार्य हजुर
त्यो कार्यदलले चाहिँ यात्रु मैत्री, मजदुर मैत्री, सबैलाई व्यवसाय मैत्री निर्णय निकाल्नेछ। यसमा म ढुक्क छु, आश्वस्त छु। भोलि चाबेलमा टिकट काट्ने स्पेसल मापदण्डभित्र रहेर स्पेसल काउन्टर तपाईँले पाउनुहुनेछ। यो सम्भव छ, यो आवश्यकता छ।
हस्
यो मजदुरको मात्रै माग होइन, यो सब आम पब्लिकको माग हो, व्यवसायको माग हो। अब त्यो तपाईँ निश्चित ढुक्क हुनुहोस्।
सरसरी भन्नुपर्दा त यस काठमाडौँ महानगरपालिकाले गरेको यस वैशाख 19 जेठ 19 गते गरेको निर्णयले आम पब्लिकलाई है यात्रु वर्गमा त्रसित अवस्था भइसकेको छ।
हजुर
कतिपयले त मलाई पनि फोन गरेर सोधिसक्नु भएको छ, साथीहरूलाई पनि सोधिसक्नु भएको छ होइन, के हो अवस्था, कसो हो, हामीले अब किन यति दुःख खेप्नुपर्ने, झन् हामीले त राम्रो मान्छेलाई साथ सपोर्ट गरेका थियौँ होइन। बालेन्द्र शाह भनेको जस्तो राम्रो मान्छे हामीले अरू 100 जनालाई उत्पादन गर्नुपर्छ यो देशमा भन्ने सोचेका मानवहरूले होइन, जनताहरूले होइन, अब अहिलेको अवस्थामा आएर के भन्यो भने बालेन शाह भनेको त काठमाडौँ महानगरपालिकाभित्रको बासिन्दाको लागि मात्रै पो राम्रो मान्छे रहेछ है, त्योभन्दा बाहिरको 77 जिल्लामध्येको 76 जिल्लाको मान्छेले चाहिँ अब भोलिको दिनमा उसलाई नराम्रो नकारात्मक हेर्ने रहेछ है भन्ने कुरा यतिखेर सन्देश पुग्दैछ। यो चाहिँ हामीले भन्दा पनि, टिकट काउन्टर व्यवसायीहरूले भन्दा पनि आम यात्रु वर्गमा पर्न गएको दुःख गुनासो होइन, यो चाहिँ महानगरपालिकाले पनि मध्यनजर गर्दै यसलाई सुधारेर लानुपर्छ। हो यो हाम्रो, हामी पनि भन्छौँ, हामी पनि गल्ती छौँ, हामी गल्ती छैनौँ होइन, जो सिस्टममा छैनौँ, जो हामीले गर्नुपर्ने कानुनी प्रोसेस छ, प्रावधान छ, तिनीहरू हामीले पनि कति कुराहरू पुगाएका छैनौँ होइन, त्यो पनि कानुनी प्रक्रिया पनि पुगाएर आफ्नो के हो त भन्ने हामी के को लागि बसेका छौँ। अहिले त वास्तवमा यहाँ आएर हेर्ने भनेदेखि हामीलाई पनि कसैले आएर चेक गर्यो भने आधार के छ त भने एउटा बोर्डको आधार छ, हामीसँग न केही छ न केही छ। तर हामीलाई पनि नगरपालिकाले के सन्देश दिनु पऱ्यो भने तपाईँहरू गलत बाटोमा हुनुहुन्छ, तपाईँहरू यो बाटो जानुभयो भने हामीले पनि तपाईँहरूलाई साथ सहयोग दिन्छौँ होइन, सपोर्ट गर्नेछौँ भनेर उहाँहरूले हामीसँग सुझाव हामीलाई दिँदै, सल्लाह दिँदै होइन, हामीसँगै अगाडि एक आपसमा हातेमालो गरेर अगाडि बढ्नुपर्ने ठाउँमा एकाएक दबाबमा ल्याएर तपाईँ यहाँबाट दिल्ली जानु पऱ्यो भने कहाँ न्यू बस पार्क गङ्गापुर गएर टिकट काट्ने हो? बालेन्द्र शाहजी, मेरो क्वेसन हजुरलाई, दिल्ली जानको लागि न्यू दिल्लीमा न्यू बस पार्क गङ्गबुमा गएर टिकट काटिन्छ अहिलेसम्म, तपाईँलाई थाहा छ? हजुर एकचोटि पनि नयाँ बस पार्क गङ्गबुको इन्टरनेसनल टर्मिनलभित्र छिर्नु भएको छ? छैन, सायद मलाई लाग्छ छैन। हेर्नुहोस् है, तपाईँले पनि हजुरले पनि यो के हो त सिस्टम कसरी चलेको छ होइन, सञ्चालन कसरी भएको छ? मैले दुई चारजनाको कुरा मात्रै पो सुने कि वास्तवमा यथार्थ के हो? फिल्डमा म आफै उत्रिनु पर्यो कि आफै एकचोटि चाहिँ म त्यहाँनिर गएर होइन निरीक्षण गर्छु, होइन अनुसन्धान गर्छु के रहेछ होइन। तपाईँ एउटा कुरा सुन्नुहोस्, न्यू दिल्लीमा नेपाल आउने दिल्ली टु नेपाल आउनको लागि टिकट काट्ने ठाउँ एउटा मात्र छैन। तपाईँ त्यहाँ जानुहोस्, हरेक ठाउँमा तपाईँले टिकट काट्ने काउन्टर पाउनुहुन्छ, ट्राभल पाउनुहुन्छ। ट्राभलै नपाउने होइन, तर सिस्टममा छ क्या, सिस्टममा जानु पर्यो क्या। जस्तै अब हामीले पनि गल्ती त गरेका छौँ, नगरेका होइनौँ, तर हामीलाई पनि सुधार्ने मौका पाउनु पर्यो, सुध्रिने मौका पाउनु पर्यो।
आदरणीय दर्शक महानुभावहरू, काठमाडौँको यातायात व्यवस्थापनको लागि महानगरपालिकाले गरेको कार्य र यो विषयसँग सम्बन्धित रहेर यातायात तथा टिकट व्यवसायीहरूको भनाइ हामीले तपाईँहरूमाझ राखिसकेका छौँ र यो विषयसँग सम्बन्धित रहेर हामी तपाईँहरूमाझ थप अपडेट लिएर आगामी दिनमा उपस्थित हुने नै छौँ। अहिलेको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला सबैको मनको रहर, संसारभर सुनौलो खबर। हस्त नमस्कार।